संस्थाले मात्रै केही गरिदिएर चाहिँ एउटा परिणाम निस्केला भन्ने मलाई चाहिँ लाग्दैन। संस्थाहरू सहयोगीका रूपमा चाहिँ जरुर हुन्छन्, तर पोलिसी बनाउने कुरा, ऐन कानुन बनाउने कुरादेखि लिएर कसरी हामीले स्वच्छ खानेपानी आम नागरिकको घर घरमा पुगाउन सक्छौँ, हाम्रो नै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ स्थानीय सरकारका चाहिँ हामी जनप्रतिनिधिको हैसियतले पनि। त्यस कारणले यो चाहिँ 2 दिनको जुन चाहिँ हाम्रो चाहिँ ट्रेनिङ चाहिँ हाम्रो यो डडेल्धुरामा भइरहेको छ, वास्तवमा यो हाम्रो लागि अत्यन्तै फ्रुटफुल हुनेछ र यसले धेरै कुरा हामी सिक्नेछौँ र व्यावहारिक हिसाबले हामी चाहिँ कम्तीमा चाहिँ हामी फेरि जसले हामीले कानुन बनाएका छौँ त्यो कुरा हाम्रो कार्यान्वयनमा जाला र जसले जुन पालिकाले हामीले कानुन बनाएका छैनौँ, पोलिसी छैन, वास प्लान छैन, उहाँले तत्काल हामीले चाहिँ यो बनाउनेतर्फ हामी सबैको ध्यान जानेछ भन्ने विश्वासका साथ तपाईँहरूको यो 2 दिनको बसाइ सुखद रहनेछ र सबैलाई पुनः डडेल्धुराको चाहिँ यो होटलको चाहिँ हार्दिक स्वागत भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल, यो गाउँपालिका राष्ट्रिय महासङ्घ 460वटा गाउँपालिकाहरूको चाहिँ एउटा छाता सङ्गठनको रूपमा रहेको छ र यो गाउँपालिका राष्ट्रिय महासङ्घले जहिले पनि आफ्नो सदस्य गाउँपालिकाहरूको लागि विभिन्न क्षेत्र क्षमता विकास लगायत विभिन्न नमुना कानुनहरू निर्माण गर्ने, संस्थागत संरचनाहरूको लागि सुदृढीकरण गर्ने कामहरू गरिरहेको छ। त्यसै अवसरमा हामीले अहिले चाहिँ अब जल्दो बल्दो रूपमा रहेको खानेपानी सरसफाई तथा स्वच्छताको क्षेत्रमा पनि महासङ्घले चाहिँ एउटा क्रस कटिङ इस्यु जुन रहेको छ, क्रस कटिङ विषय, यसको लागि पनि काम गरिरहेको छ। संविधानले चाहिँ खानेपानी सरसफाई क्षेत्रलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनले पनि खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्र भनेको स्थानीय सरकारहरूको एकल सेवा प्रवाहमा एकल अधिकार भन्ने कुरा चाहिँ राखिएको छ र यी सबै कुराहरू गर्नको लागि महासङ्घले सधैँ गाउँपालिकाहरूलाई सहजीकरण गरिरहेको छ। यसका लागि विशेष गरी कानुन तथा नीति निर्माणहरू लगायतका कुराहरूमा समन्वय सहजीकरण गर्ने, नमुना कानुनहरू बनाउने, त्यस्तै क्षमता विकासका कार्यक्रमहरू गराउने, एकीकृत सूचना प्रणालीहरू अद्यावधिक गर्ने, जस्तो यानवा सिस्टमहरू चाहिँ अपडेटहरू गर्ने, अद्यावधिक गर्ने कुराहरूमा गाउँपालिकाहरूलाई सहजीकरण, क्षमता विकासको कामहरू पनि गरिरहेको छ। त्यस्तै हाम्रो चाहिँ महासङ्घले चाहिँ यसका लागि चाहिँ अहिले चाहिँ युनिसेफसँग सहकार्य गरेर काम गरिरहेको छ भने हामी अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वयको लागि हातेमालो गर्ने प्रयासमा छौँ र सहयोग पनि गरिराख्नु भएको छ। र यो सबै कार्यक्रमहरूको सबै उसको उद्देश्य भनेको चाहिँ हाम्रो एसडिजी गोल जुन छ हाम्रो, यसलाई चाहिँ आत्मसात गर्दै नेपाल सरकारले लिएको राष्ट्रिय सरसफाई तथा स्वच्छता नीति 2080 बमोजिम सम्पूर्ण नागरिकहरूलाई स्वच्छ तथा गुणस्तरीय पानी उपलब्ध गराउनु र गुणस्तरीय सेवा प्रदान गर्नु नै हो। अब आज हामीले चाहिँ हिजो 2081 साउन 23 र 24 गते हामीले 2 दिनको चाहिँ यो अभिमुखी कार्यक्रम राखेका छौँ, जसमा चाहिँ हाम्रो 10वटा सुदूरपश्चिमका 10वटा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत एवं वास शाखासँग सम्बन्धित कर्मचारीहरू पनि यस कार्यक्रममा आउनुभएको छ। यसमा चाहिँ हाम्रो सहजकर्ताको रूपमा चाहिँ दीपक श्रेष्ठ हुनुहुन्छ, त्यस्तै युनिसेफबाट पनि आउनुभएको छ विश्वराज सर। र यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको विशेष गरी हाम्रो यी 10वटा पालिकाहरूलाई खानेपानी तथा सरसफाई क्षेत्रको यो सुशासन जुन हुन्छ यसलाई चाहिँ मूल विकासको मूल प्रवाहीकरणमा ल्याउनेको लागि हो र यसको लागि हामीलाई चाहिने आवश्यक पोलिसी निर्माणहरू, नीति निर्माणहरू, कार्यविधिहरू जुन हामीलाई चाहिँ दैनिक काम सेवा प्रवाहमा आवश्यक हुन्छन् त्यो निर्माणहरू गर्ने हो, उहाँहरूको क्षमता विकास गर्ने हो। त्यस्तै उहाँहरूको चाहिँ अवस्था के छ त्यो पनि हामीले चाहिँ अद्यावधिक गर्ने, अपडेट गर्नुपर्ने कुरा छ। त्यस्तै उहाँहरू चाहिँ हाम्रो यो 10वटा पालिका हामीले किन लिएका छौँ भने यसमा 6वटा पालिका त हाम्रो वास प्लान निर्माणको लागि प्रदेश सरकारसँग एमओयु गरिसक्नु भएको पालिकाहरू छ र 4वटा चाहिँ अन्य पालिकाहरू हुनुहुन्छ।
नमस्कार, म दीपक श्रेष्ठ। अहिले विशेष गरी यो हाम्रो जल्दो बल्दो सवालको विषयमा छलफल गर्नको लागि डडेल्धुरा आइपुगेको छु। गाउँपालिका राष्ट्रिय महासङ्घले आयोजना गरेको युनिसेफको सहयोगमा सञ्चालन भइरहेको खानेपानी सरसफाइ र स्वच्छतासँग सम्बन्धित विषयमा यो विषयलाई सुशासन प्रवर्धनको लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामी यहाँ छलफल गरिरहेका छौँ। र यो मुख्य गरी हामीले बुझ्नै पर्ने कुरा हाम्रो संविधानमा नै किटान भएको एउटा एकल अधिकारको रूपमा रहेको खानेपानी सरसफाइसँग सम्बन्धित विषयलाई अब स्थानीय तहहरूले यसलाई अन गरेर स्थानीय तहहरूबाट खानेपानी र सरसफाइको विषयलाई आफ्ना समग्र एउटा प्रक्रिया, योजना तर्जुमा प्रक्रिया, बजेट विनियोजन, त्यसको साथसाथै यस
गाउँपालिका राष्ट्रिय महासङ्घ सबै गाउँपालिकाहरूको एउटा छाता सङ्गठन हो, जो गाउँपालिकाहरूको अभिभावकको रूपमा पनि लिन सकिन्छ। यसले गाउँपालिकामा भएका आफ्ना सदस्यहरूको लागि बहस भयो, पैरवी भयो र क्षमता विकासका कामहरू पनि गर्दै आएको छ। त्यसै अन्तर्गत हामीले अहिले देशभरि केही केही गाउँपालिकाहरूमा हामीले खानेपानी सरसफाई तथा स्वच्छताका विषयमा पनि काम गरिरहेका छौँ र अहिले नयाँ पहिलो यो सुदूरपश्चिममा 10वटा गाउँपालिकाहरूलाई समेटिएको छ, जुन गाउँपालिकाहरूको क्षमता विकास अन्तर्गत उनीहरूले खानेपानी सरसफाइसँग सम्बन्धित ऐन, कार्यविधि र अरू के के डकुमेन्टहरू बनाउन सकिएको छ र आगामी कार्यकालमा आगामी वर्षहरूमा पनि यसलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भनेर एउटा महासङ्घले सबै प्रदेशहरूमा यो अनुकरणीय त्यस्ता कामहरू गर्छ। त्यस अन्तर्गत सुदूरपश्चिममा पनि अहिले हामीले 10वटा गाउँपालिकाहरू रहेका छन्।
खन्तीका विष परेछ मेरा भाग अमृत खन्तीका, अमृत खन्तीका विष परेछ मेरा भाग अमृत खन्तीका, रनबन जान्तीका दो बाटालाई बसिरहन्थ्या रनबन जान्तीका, रनबन जान्तीका दो बाटालाई बसिरहन्थ्या रनबन जान्तीका। डुल्याको साईसँग डुल्याको सम्झी मन पागल हुन्छ साईसँग डुल्या। हस् त, धन्यवाद।